दुर्घटना भएको ठाउँ चाहिँ यो पोखरी है। लास चाहिँ निकालिसकेको अवस्थामा छ।
ऊ चाहिँ फरालेपछि चाहिँ त्यहीँ घुम्या घुमे घुम्या घुमे भयो क्या। अब चाहिँ अरू साथीहरूले चाहिँ हाँसो मजाक गरे भनेर चाहिँ उसै गरेनन् क्या फेरि खासै होइन। त्यहाँ चाहिँ पौडी राखेको मान्छे त्यत्रो आधा घन्टामा पौडी राखेको मान्छे अब त्यत्तिकै त डुबेन भन्ने भयो नि त उनीहरूलाई, त्यत्तिकै मजाक गरे हो भन्ने तरिकाले चाहिँ उनीहरूले बुझेछन्। अनि पछि दाइले चाहिँ होइन साँच्चीकै डुबे कि भनेर दाइ फराल्नु भयो। अनि दाइले हात दिँदा दिँदै चाहिँ ऊ चाहिँ त्यहीँ घुम्या घुमै भयो क्या। अनि म नि उताबाट आएँ।
र पटक पटक पहिलो पनि आएर 8-9 चोटि आएर यहाँ पौडी खेलेर गएको। आज चाहिँ नि यस्तो दुर्घटना भयो क्या।
कतिको जोखिम हुने?
असारदेखि चाहिँ नि साउन भदौ असोज कार्तिकसम्म चाहिँ नि यहाँ चाहिँ नि पानीको बहाव बढ्ने र यहाँ दुर्घटना हुने सम्भावना भएको हुनाले हामीले वडाको निर्णय गरेर चाहिँ राखेका छौँ।
यति सानो उमेरमै ज्यान गुमाउनु पर्यो होइन, किनकि यस्तो बेलामा होइन खोला नाला चाहिँ नआइदिनु होला, किनकि होइन
सहायता हुने भने अब त्यसै जाने कुरो त भएन, तर डोरी सोरी केही हुने भने हामीले पनि निकाल्न सकिन्थ्यो यहाँ अवस्था। कतिको गहिरो? अहिले चाहिँ यो पौडी खेल्ने समय पनि होइन है, यो ठुलो ठुलो रहरमा, किनभने यो खोला चाहिँ कस्तो भने यहाँ घाम लागिरहेको छ भने माथि पानी आयो भनेदेखि त्यो पानी आउने साथसाथै यहाँ खोला ठुलो बाढी आउँछ, त्यो बेला मान्छेले थाहा पाउँदैन।
लास चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ अब लिएर जाँदैछ होइन। अब गण्डकी गाडीमा हालिरहेको छ।
म बचपनदेखि यहाँ खेलेको मान्छे, मैले चाहिँ यो कुराहरू मैले चाहिँ बेहोरिराखेको कुराहरू मैले भनिरहेको छ सबै। मैले भेटेसम्म उनीहरूलाई ल है तिमीहरू माथि हेरेर बल्ल खोलोमा बस्नु, नै त भने तिमीहरूलाई झुक्क्याउँछ कुनै दिन भनेर मैले भनिरहेको छ।
यो करेन्ट, पानीको करेन्टले गर्दा जुन तलको जमिनलाई चाहिँ खोलेर अनि जो माथिबाट पौडी खेलेर आउनुभएको व्यक्ति चाहिँ त्यो खाल्टोमा पर्नुभयो। अनि त्यहाँबाट त्यो खाल्टोमा परेर
अहिले मनसुनको बेला छ, अब सबैजना सेफ्टी फर्स्ट हो। सब आफूले चाहिँ पहिला चाहिँ सचेत हुनु पऱ्यो सबै व्यक्ति पहिला आफू सब मानिस अब बर्खायाम छ, ऊ छ बाढी।
यस्तो ठाउँमा हिँड्दा सोचेर हिँड्नुपर्छ, किनकि भविष्य हुन त भवितापि यस्तो आइलाग्ने कुराहरू देखेर आउने कुरा त होइन होइन, भए पनि सुरक्षित चाहिँ भइराख्नुपर्छ पहिलो कुरा होइन। सुरक्षित भएर लेखेर आउने कुरा होइन होइन, अब तहतिर यस्तो हुँदैछ भनेर आउने कुरा त होइन, त्यो भागले लेखेको कुरा हो, जे पनि हुनसक्छ। तर चाहिँ भए पनि सुरक्षितको हिसाबले सुरक्षितको तरिकाले त हेर्नुपर्ने, आफू सुरक्षित पहिलो कुरा आफू सुरक्षित भयो भने त अब त्यो चाहिँ यो पौडी खेल्न नआइकन खोला नालामा नजानु होला होइन। यो बर्खाको टाइम छ, म कतिचोटि भनेको छु कि मैले के यो बर्खाको टाइम छ, खोला नाला नजानु, यस्तो घटना आउन सक्छ, दुर्घटनाहरू धेरै भइरहेका छन् भनेर म धेरैचोटि भन्छु मैले। अब जे भयो अब उहाँको आत्मालाई शान्ति मिलोस् होइन, वैकुण्ठमा बास होस्, परिवारप्रति एकदमै यो बेलाको सहन सक्ने धैर्य गर्न सक्ने क्षमता मिलोस् भन्दै होइन। आऊ सन्तोष, डुबेको लास चाहिँ निकालिसक्यो भन्ने कुरा छ होइन। म त्यहीँ जाँदैछु, तपाईँहरूलाई लिएर जाँदैछु म त्यहाँ, के हुन्छ होइन। अब यो खोला यति रिस्क छ होइन, मैले वर्ष के अरे दिनकै दिनकै मैले भनिरहेको छु होइन, किनकि यहाँ यो खोलामा चाहिँ सुरक्षित रहनु होला। मैले अस्ति पनि भिडियो भनिरहेको थिएँ कि अब यस्तो रिस्क ठाउँमा पौडी खेल्न आउने होइन, यो रोक लगाउनु पर्छ कि यहाँ यस्तो गरेपछि त खत्तम भइहाल्यो नि। यहाँ यत्रो ठुलो खोला छ अनि बच्चा हो कि ठुलो मान्छे हो भन्ने कुरा हो। अब म त्यहाँ जाँदैछु, तपाईँलाई म प्रत्यक्ष देखाउँदैछु होइन। अब
नाम सन्तोष सिंहखोडा। फेरि यहाँ बिक्री गरेर देखाएको निकै
यो ठाउँै खतरा छ है। हाम्रो गोताखोरको टोलीले चाहिँ गोताखोर टोली चाहिँ यहाँ फिर्ता भएको छ है। उहाँहरूले चाहिँ लास निकालिसक्नु भएको छ। उमेर चाहिँ अन्दाजी 30-32 वर्ष नै होला जस्तो लाग्छ। यो ठाउँ अलिकति हेर्दा सुरक्षित नभएकै जस्तो देखिन्छ होइन, किनकि यहाँ चाहिँ दिनौँ दिनौँ 100 150 200 होइन। अब शनिबारको दिन त यहाँ त मेला लागेको जस्तै हुन्छ कि, शनिबार चाहिँ मेला लागेको जस्तो हुन्छ होइन।
ओ सर, कागजी प्रक्रिया पुरा गरिहाल्छ।
ओहो,
टोली
होइन, आउँदैछ, टोली आउँदैछ, हाम्रो बैदामको टोली आउनु पर्यो नि त, हामीले गरेर भएन।
टोली आउँदैछ, एम्बुलेन्स बोला है,
टोली आउँदैछ, यसको त्यसको मुचुल्का छ है।
के छ दुर्घटना भएको ठाउँ चाहिँ यो पोखरी है। यहाँ चाहिँ शनिबारको दिन चाहिँ मेला लागेको जस्तो हुन्छ है। अरू दिन चाहिँ 100 200 300 जना मान्छेहरू आइराखेको हुन्छ। यो सुरक्षितको हिसाबले चाहिँ एकदमै खतरा ठाउँ हो यो होइन, एकदम खतरा ठाउँ छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ कोही पनि नआउनु आग्रह गर्छु होइन। मैले बारम्बार यो भिडियो मार्फत भनिरहेको छु होइन, बर्खाको टाइम छ, खोला नाला नजानु होला होइन। अब त्यो खोला नालामा यो बर्खाको टाइममा खोला नाला जानाले होइन यत्रो दुर्घटना निम्ताउँछ होइन। त्यही भएर चाहिँ अलिक ख्याल गर्नु होला। ल त खत्तम भनिहाल्यो, लास चाहिँ निकालिसकेको अवस्थामा छ।
चारचोटि पहिले पौडिसकेका मान्छे हो होइन।
त्यो विदेश कहाँ हो?
विदेश त दुबई बसेर दुइटै डिजाइन हानेर आयो क्या, सँगै आयो, सँगै आयो। अन्त आज पनि फोन गरेर चाहिँ ल त्यतातिर आउँदैछु म, तपाईँ काम छ भएर बस्नु है, पौडी खेल्न जाऊँ भन्ने कुरो भयो। ठिकै छ नि त, मेरो त काम छैन भनेर अन्त आइहाल्यो।
यहाँ माथिबाट हामफाली, सुरुमा हामफाली हो कि
होइन, हामीले उताबाट पहिला उताबाट चाहिँ उस गरिराखेको थियौँ, पछि चाहिँ यताबाट चाहिँ म गएँ। अनि म गएपछि ऊ अनि अर्को दाइ हुनुहुन्थ्यो, दाइ चाहिँ माथि नै बसिराख्नु भएको थियो। ऊ चाहिँ फरालेपछि चाहिँ त्यहीँ घुम्या घुमे घुम्या घुमे भयो क्या। अब चाहिँ अरू साथीहरूले चाहिँ हाँसो मजाक गरे भनेर चाहिँ उसै गरेनन् क्या फेरि खासै होइन। त्यहाँ चाहिँ पौडिराखेको मान्छे त्यत्रो आधा घन्टामा पौडिराखेको मान्छे अब त्यत्तिकै त डुबेन भन्ने भयो नि त उनीहरूलाई, त्यत्तिकै मजाक गरे हो भन्ने तरिकाले चाहिँ उनीहरूले बुझेछन्। अनि पछि दाइले चाहिँ होइन साँच्चीकै डुबे कि भनेर दाइ फराल्नु भयो। अनि दाइले हात पनि नदिँदै चाहिँ ऊ चाहिँ त्यहीँ घुम्या घुमै भयो क्या। अनि म नि उताबाट आउँदा आउँदै हेर्दै भेट्यो।
दुर्घटना भइहाल्यो है। अब चाहिँ यस्तो अलिक यो बढेको बेलामा यस्तो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ यहाँ नजिकको मान्छे भए तापनि हामी त खेलिराखेको मान्छे हो, यस्तो खोलामा त हामी सधैँ खेलिराखेको, तर बाहिरको मान्छे त यस्तो थाहा हुँदैन क्या। त्यस कारण त्यसको एकदम जोखिम हुन्छ। अबदेखि यस्तो चाहिँ बन्द गर्ने, अब हामी बन्द गरिदिन्छौँ र 2-3 महिना अझ यो जति असोज कार्तिकसम्म
अब यस्तो होला भनेर पनि गरे होइन।
के अनि भइहाल्छ होइन।
उहाँ चाहिँ साथीहरू हुनुहुन्छ।
धेरैजनै हुनुहुन्थ्यो?
अरू मान्छेहरू पनि थिए, पौडिने मान्छे त 10-12 जनै थिए, 12-15।
तपाईँहरू यहाँ पहिला पनि आउनु भएको थियो पौडिने यसरी नै?
हामी यहाँ त पौडिन आइराख्ने मान्छे हो, उही 4-5 चोटि त यहीँ पौडिराखेको मान्छे हो।
उहाँलाई पौडी खेल्न आउँथ्यो राम्रै?
पौडी खेल्न आइरहने मान्छे हो, नआउने भए त किन पौडी खेल्न आउँछ, आउनु पौडिनु पनि जान्ने मान्छे हो।
उहाँको के नाम हो?
सन्तोष सिंह खडा।
काठमाडौँ।
घर चाहिँ उसको चाहिँ ओरिजिनल चाहिँ पहिला गाउँ चाहिँ यता धादिङ सादिङ कता हो, अनि अहिले चाहिँ रिसेन्टली बसेको चाहिँ काठमाडौँमै हो। उसको चाहिँ फ्यामिलीहरू काठमाडौँमै छ।
धन्यवाद। अब हामीलाई चाहिँ वार्ड नम्बर 23लाई चाहिँ दुःख लागेको छ उहाँको।
जस्तो अध्यक्षज्यू, यहाँ त पहिल्यैदेखि यसरी नै पौडी खेल्न आउने, स्वतन्त्र रूपमा आउने, पौडी खेल्ने, जस्तो यो ठाउँ चाहिँ पहिल्यैदेखि प्रख्यात थियो। तर यो बर्खा मासमा पनि यहाँ यसरी नै पौडी खेल्न सबै आइरहनु हुँदो रहेछ। अब के गर्नुहुन्छ तपाईँहरू? यो ठाउँलाई चाहिँ केही अलिकति संरक्षण गर्ने, यहाँ पौडी खेल्न आउनका लागि अलिकति रोक्ने हो कि?
अब चाहिँ यो हामी त बर्खा बेलामा रोक्नै पर्छ।
हजुर।
यहाँ त दसौँ हजार मान्छे आउने हिउँदमा, त्यो के अरे गर्मीको सिजनमा। त्यस कारण चाहिँ हामीले यो रक गार्डन भनेर नामाकरण गरेर यहाँ चाहिँ सुविधाको लागि टोयलेट सोइलेट यता चाहिँ चेन्जिङ रुम सब हामी वडाले बनाइदिएको हो, उता माथि पनि बनाइदिएको छ होइन।
ए
तर चाहिँ यस्तो चाहिँ भेलमा चाहिँ के अरे साउन असार साउन भदौ यो 3 महिना चाहिँ नि रोक्ने भन्ने हाम्रो ऊ छ।
हजुर।
तर के गर्ने उहाँ के अरे यहाँको दोकाने के अरे रेस्टुरेन्टको मान्छेलाई पनि हामीले रोकिदेऊ, यो कुराहरू पस्न नदेऊ भनेर भनेको थियौँ मौखिक रूपबाट। तर हामीलाई टेर्दै टेर्दैनन्, के मतलब भनेर चाहिँ उहाँले चाहिँ जबरजस्ती गरेर
काठमाडौँ स्थायी कहाँ हो?
काठमाडौँको स्थायी त ठ्याक्कै मलाई पनि थाहा भएन।
पस्नुहुन्छ भनेर भन्नुभएको छ।
स्थानीय ठ्याक्कै मलाई पनि थाहा पाएन भनेर भन्छ यही साथीहरू यहीँ हुनुहुन्छ।
तर हामीले त रोक्न त हामीले सूचना निर्णय गरेर रोक्यो।
काठमाडौँ चाहिँ हो, काठमाडौँ ठ्याक्कै भन्ने भएन।
अहिले यो बाहिरपट्टि तपाईँहरूले ब्यानर लगाइदिने अथवा केही सूचना टाँसिदिने गरे हुन्थ्यो राम्रो हुन्थ्यो नि तत्कालै। अब
त्यही चाहिँ त्यही गर्न खोजिरहेका छौँ, तर यो दुर्घटना भइसकेपछि मात्रै चेतावनी कुरा भयो।
मृत अवस्थामा बाहिर लास निकालिसकेको छ। अर्को ठुलो मान्छे रहेछ, मोटो मान्छे, सन्तोष
हजुरको नाम भनिदिनु न।
मेरो राम काजी पनि वार्ड नम्बर 23 वडा अध्यक्ष।
सिंहखडा रहेछ नाम त।
यो खोलामा यहाँ घुमाइ गरिदियो भन्थ्यो मान्छेहरू सब आएको छन्। यो खोलामा चाहिँ अभियस पनि ध्यान दिनुपर्ने ठाउँ हो है। अब वर्षेनी यहाँ पनि मान्छे बगिराख्ने डुबिराख्ने भइरहेको छ। अब मान्छेहरू बुझ्दैनन् होइन, यस्तो बर्खाको टाइममा पौडी खेल्न नआउनु होला भनेर त्यत्रो भन्यो। मैले अस्तिको भ्लगमा नि भन्थेँ खोला नाला नजानु होला, यो बेलामा सुरक्षित ठाउँमा घरै बस्नु होला, खोला नालामा पछि यहाँ छ नि त समय। अहिले यत्रो खोला परेको बेलामा आएर यो भेलमा छिरेपछि त्यो भेलमा छिर्नु भएछ उहाँ। अनि भेलमा छिरिसकेपछि साथीहरूले चाहिँ अनि त्यहाँ घुमाघुमाइ गरेपछि साथीहरूले चाहिँ एक्टिङ गरेको होला, नाटक गरेको होला भन्ने कुरा जस्तो मानेछन् होइन। एकछिनपछि एकछिनपछि घुमिराखेपछि चाहिँ अनि बल्ल एकजना अर्को साथीले चाहिँ होइन एक्टिङ चाहिँ होइन भनेर चाहिँ ऊ चाहिँ फरालेर बचाउने क्रममा चाहिँ तल तल तानिसकेपछि चाहिँ उसले पनि नसकेर 9-10 जना थिए भन्ने कुरा छ। 9-10 जनामा 9-10 जना मध्ये अब सबैले चाहिँ एक्टिङै जस्तो लाग्यो भन्ने कुरा छ। अनि तान्न जाने बेलामा लास्टमा चाहिँ अब डुबिसकेपछि बल्ल नभएरै मान्छे नजानेरै म मृत्युको मुखमा पुग्यो लास्टमा होइन। अब यत्रो मान्छेहरू हुँदाहुँदै पनि उसले ज्यान गुमाउनु पऱ्यो नि त त्यो। अब बल्ल वर्ष 28का 28 वर्ष भएर चाहिँ बल्ल सन्तोष सिंहखडा नाम समथिङ के थियो, त्यति सानो उमेरमै ज्यान गुमाउनु पऱ्यो होइन। किनकि यस्तो बेलामा होइन खोला नाला चाहिँ नआइदिनु होला, किनकि होइन यो एकदम सुरक्षाको हिसाबले एकदम खतरा हो ठाउँ होइन। त्यही भएर चाहिँ अब यो रमाइलो गर्ने भन्दा पनि खोला नालामै रमाइलो गर्नुपर्छ भन्ने छैन नि त, ठाउँहरू धेरै छन्, अनेक ठाउँहरू छन् नि त। यहाँ आएर रमाइलो गर्नलाई ज्यान गुमाउनु पऱ्यो एकजनाले। त्यही भएर सबैलाई सूचना यही छ कि बर्खाको टाइम छ, खोला नाला नजानु होला होइन। एक त यो ठाउँ एकदमै असुरक्षित पनि छ, किनकि यहाँ एकदमै गहिरो ठाउँ, भेलहरू आइरहेको छ होइन। त्यो भएर चाहिँ कोही पनि नजानु होला। के भन्ने बिचरा। अब चाहिँ मुजुल्का गर्ने टोली आएको छ होइन, मृत अवस्थामा छ।
दुईजना हुनुहुन्छ पढ्न, पौडी पनि सँगै आएको।
डुबेको ठाउँ चाहिँ यहाँ हो।
भन्ने ठाउँ हो, घाँटीसिनाभन्दा माथि माझीबाङ खोलाको क्षेत्र हो यो। यो क्षेत्र चाहिँ हाम्रो चाहिँ यो पोखरा महानगरपालिकाको वार्ड नम्बर 23 को यो क्षेत्रलाई हामीले रक गार्डन भनेर भनेको छौँ। यो रक गार्डन बनाउने भनेर हामी चाहिँ सुरुवात गरेका छौँ। र यो पर्यटकीय प्रवर्धनको लागि नै गरेका हो। र यो बर्खाको समयमा असार, साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ नि यो पौडी खेल्नलाई मनाइन्छ भनेर चाहिँ हामी चाहिँ सूचना गरेका छौँ।
हजुर।
यो सामाजिक सञ्जालबाट सूचना गरेका हो। तर अहिले चाहिँ यो होर्डिङ बोर्डहरू चाहिँ टाँस्न बाँकी थियो। अब त्यो बाँकी हुँदा हुँदै पनि यहाँको चाहिँ यो सञ्चालक, यो रेस्टुरेन्ट सञ्चालकलाई पनि यहाँ अब पौडी खेल्न बन्द गरिदिनुहोस् भनेको कसैले टेरेन हजुर, अब हामीलाई चाहिँ नि जबरजस्ती जान्छन् के गर्ने भनेर भनेको
आजको घटना चाहिँ के रहेछ, कति बजे थाहा पाउनुभयो तपाईँले चाहिँ?
मैले भर्खर यो म आइसकेपछि म यहाँ माथि म गएको थिएँ त्यो अनुगमनमा, फर्केर आउँछ नि यहाँ मान्छे जम्मा भएको रहेछ।
के भएको रहेछ, कहाँ कहाँ रहेछ नि चाहिँ?
यी मान्छे चाहिँ नि काठमाडौँ अरे, खास घर चाहिँ नि धादिङ, पुरानो धादिङ, अनि त्यहाँ काठमाडौँमा बसोबास गर्ने, उसले पोखराबाट बिहा गरेको र उसको साथी चाहिँ नि यहाँ चाहिँ उनीहरू सँगै दुबईमा काम गरेका मान्छे, दुबईमा काम गरेको सँगै। अनि साथीसँग आज बिहान चाहिँ नि उहाँले चाहिँ नि यता पौडी खेल्न जानु पऱ्यो भनेर यहीँ नजिक यहीँ घाँटीछिनाकै साथीहरू छन् र पटक पटक पहिलो पनि आएर 8-9 चोटि आएर यहाँ पौडी खेलेर गएको। र आज चाहिँ नि यस्तो दुर्घटना भयो क्या।
कतिको जोखिम हुने ठाउँ हो यो चाहिँ, खोला कस्तो खासमा?
यो खोला चाहिँ नि यो तपाईँको चाहिँ जेठसम्म चाहिँ राम्रै यहाँ म्याक्सिमम् फागुन चैत वैशाख जेठसम्म चाहिँ यहाँ धेरै मान्छे आउँछन्। अब असारदेखि यो चाहिँ बाढीको चाहिँ पानीको बहाव चाहिँ बढ्ने भएको हुनाले यहाँ हामीले चाहिँ निषेधित गरे हो।
के भन्न चाहनुहुन्छ आम नागरिकलाई जो यहाँ पौडी खेल्न आउनुहुन्छ?
सबै आम नागरिकलाई चाहिँ यहाँ चाहिँ यो फागुन चैत वैशाखसम्म जेठसम्म चाहिँ यहाँ म्याक्सिमम् चाहिँ यहाँ मान्छे आउँछ, दसौँ हजार आउँछन् प्रतिदिन। त्यो बेलामा तपाईँहरू चाहिँ यो खोला सानो हुन्छ र यो सफा पानीमा चाहिँ यो नुहाउनको लागि धेरै मान्छे आउँछन्। तर असारदेखि चाहिँ साउन भदौ असोज कार्तिकसम्म चाहिँ यहाँ चाहिँ पानीको बहाव बढ्ने र यहाँ दुर्घटना हुने सम्भावना भएको हुनाले हामीले वडाको निर्णय गरेर चाहिँ राखेका छौँ। अब चाहिँ हामी चाहिँ यो होर्डिङ बोर्डहरू चाहिँ राख्ने विचार गरिरहेका छौँ यो खोलामा।
हुन्छ।
ल धन्यवाद।
समय यहाँ अलिकति मानिसहरू धेरै नै आउनुहुन्थ्यो होइन?
पछिल्लो समय लगभग जेठ भनौँ चैत वैशाख जेठ असारसम्म धेरै मान्छे आउनुहुन्थ्यो। असारमा अहिले कम आउनुभयो, किन असारमा अलिक धेरै वर्षा भयो अनि यो खोला पनि बढ्यो, धमिलो भयो, त्यो कारणले अलिकति जे होस् कमै थियो अहिले। आज चाहिँ अलिक घाम लागेको भएर हिजो त्यति मान्छे आउनु भएन, आज चाहिँ अलि आउनु भयो रहेछ।
तपाईँ कति बेला आइपुग्नु भएको थियो?
म लगभग यो घटना भएको आधा घन्टापछि लगभग आइपुगेको थिएँ।
कस्तो थियो तपाईँ आउँदा यहाँको अवस्था?
म आउँदाखेरि अब साथीहरू धेरै हुनुहुन्थ्यो, हामीले बाम्दी चौकीका चाहिँ साथीहरू यहाँ हुनुहुन्थ्यो, प्रहरी साथीहरू, अनि यहाँ सबैजना यता बसिरहनु भएको थियो।
हजुर।
मैले के सोचेँ भने यो लास उतारेर फेरि खोलामा बगायो भने समस्या हुन्छ भनेर हामी केही साथीहरू यहीँ खोलामा पौडी खेल्ने साथीहरू, प्रहरी साथीहरूले जाउँ भने सक्दिनँ भन्नुभयो। अनि हामी 4-5 जना साथीहरू पारी गएर बस्यौँ र पछि चाहिँ हाम्रो सशस्त्रको टोली आउनुभयो, उद्धार टोली। उहाँहरूले चाहिँ एकैछिनमा लगभग डुबेको दुईजना दुईतिरबाट डुब्नुभयो, एकैछिनमा निकालिहाल्नुभयो।
कहाँनिरबाट भेटियो खास?
लगभग त्यो जुन र पारिपट्टि देखेको रह छ त्यो फिज उठिरहेको अलिकति छेउमा, लगभग उतापट्टि छेउतिर भनौँ, यता गहिरोमा हुनुहुँदो रहेछ, अलिक उतापट्टि छेउतिरबाट निकाल्नुभयो उहाँहरू।
हजुर। पौडी खेल्ने क्रममा यस्तो भयो।
पौडी खेल्ने क्रममै भन्नुहुन्छ, दुईजना साथीहरू यहीँ हुनुहुन्छ प्रत्यक्ष सँगै भएका, र लगभग यहाँ 9-10 जना अरू साथी अर्को टोली र दुई टोली रहेछ नि आज। जुन एक टोलीको चाहिँ 3जना साथीहरू, जुन 3जना मध्ये 2जना यहीँ घाटसिनाका बासिन्दाहरू हो। र यो जुन आज चाहिँ यो घटना भयो, यो भाइ चाहिँ काठमाडौँबाट आएको अरे, पोखरामा ससुराली, र पोखरामा 4-5 दिन अगाडिदेखि यहाँ बस्नुभएको र उहाँहरू चाहिँ कोरियामा पहिला बस्दाखेरि सँगै बस्नुभएको, विदेशमा बस्दाखेरि, र साथीभाइ कन्ट्याक्ट हुने पटक पटक आइराख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ साथीहरूले भन्नुभएको छ। यो भाइ चाहिँ यहाँ पटक पटक आयो।
उद्धार तत्कालै भएपछि
उद्धार त हामी आयौँ, अब हामी आएपछि प्रहरी साथीहरू हामीले भित्र पस्न दिनु भएन, पस्ने कुरा नि भएन त्यहाँ चाहिँ त्यत्रोमा। तर हामी सधैँ यहाँ पौडिराखेको हो। हामीले लगभग डोरी केही सहायता हुने भने अब त्यसै जाने कुरो त भएन, तर डोरी सोरी केही हुने भने हामीले पनि निकाल्न सकिन्थ्यो यहाँ अवस्था।
कतिको गहिरो थियो त्यो ठाउँ चाहिँ?
गहिरो चाहिँ लगभग यहाँ लगभग होला लगभग 8-9 मिटर गहिरो बढी छ यहाँ। त्यो गहिरो चाहिँ धेरै नै छ, ठुलै गहिरो छ।
स्विमिङ गर्न कतिको जान्नुहुन्न रहेछ उहाँले चाहिँ?
स्विमिङ गर्न खोइ जान्ने नै हो भन्छ ऊ भाइहरूले, जुन साथीहरूले भनाइअनुसार, किनभने पहिला यहाँबाट पौडी खेलेर पारी जानुभयो, पारीबाट फेरि आएर यो ढुङ्गामाथि चढेर ढुङ्गाबाट खदाल्दै हाल्यो, त्यस्तो घटना भयो भन्नुहुन्छ।
के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई नागरिकको हिसाबले यो ठाउँमा अब सुरक्षित हुन?
अब नागरिकको हिसाबले वास्तवमा यहाँ चाहिँ अब यो पौडी खेल्ने अहिले चाहिँ यो पौडी खेल्ने समय पनि होइन है, यो ठुलो ठुलो रहरमा, किनभने यो खोला चाहिँ कस्तो भने यहाँ घाम लागिरहेको छ भने माथि पानी आयो भनेदेखि त्यो पानी आउने साथसाथै यहाँ खोला ठुलो बाढी आउँछ, त्यो बेला मान्छेले थाहा पाउँदैन। जस्तो अस्ति भर्खरै मुम्बईमा, इन्डियाको मुम्बईमा एउटा घटना देखेको थियो हामीले सामाजिक सञ्जाल मार्फत, त्यस्तै घटना हुनसक्छ। त्यो भएर यहाँ चाहिँ पौडी खेल्नलाई अहिले यो ठुलो खोलाहरूमा चाहिँ मेरो विचारमा राम्रो ठिक लाग्दैन, ठिक होइन यो।
जस्तै उहाँलाई जीवितै उद्धार गर्न सक्ने सम्भावना थिएन कि कस्तो थियो?
जीवितै यस्तो थियो। अब त्यति बेलाका साथीहरू चाहिँ प्रयास गर्नुभयो भन्नुभएको छ उहाँहरूको साथीहरूले, र जुन अर्को टोलीको पनि एकजना भाइ सानसानो भाइ देखेको थिएँ अहिले भर्खर मैले माथि, यो दुईजना साथीहरू र उसले चाहिँ धेरै प्रयास गरेन, तर हामी पनि डुब्ने अवस्था भएपछि हामी छोड्यौँ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
तर तत्कालै डोरी सोरी केही भनौँ न रुखको हाँगासाँगा त्यस्तो केही भएको भए यो बाबुलाई उद्धार गर्न सकिने ठाउँ हो यो, किनभने ठुलो रह होइन, ठुलो धेरै ठाउँ फिजारिएको होइन, सक्ने अवस्था थियो। तर यहाँ चाहिँ अब भनौँ न अब सामानहरू केही नभएको हिसाबले उहाँहरू आफू पनि रिस्क लिन नसक्ने अवस्था भएपछि यो अब यो चाहिँ घटना घट्न पुग्यो।
हुन्छ।
धन्यवाद।
लास चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ अब लिएर जाँदैछ होइन। अब गण्डकी हस्पिटल लगेर पोस्टमार्टमको लागि गण्डकी हस्पिटल लिएर जाँदैछ। अब यस्तो अवस्थामा देख्दा होइन दर्दनाक अवस्था होइन, अब यो डरलाग्दो स्थिति होइन।
त्यो कपडाहरूको
अब परिवारमा होइन के होला होइन, यस्तो मान्छेहरू के हुन्छ यार यो ठाउँमा।
कपडा यहाँ छ, अरू झोलामा हालौँ, त्यहाँ गएर झोला हालौँ, यहाँ लिएर आयो, यहाँ त्यो भाइ झोला कपडा मोबाइल।
परिवार सोचेर हिँड्नुपर्छ हौ यस्तो त यार।
आज पनि यस्तै अब भर यता मम्मीहरूलाई बाबुहरूलाई भेट्न आएको, यता यस्तो समाचार सुनेपछि म पनि एकदम मनै मानेन। अनि फेरि म पनि यतै आइपुगेँ है। यति आएको यस्तो डरलाग्दो अवस्था यस्तो अनि देख्दा सुन्दा होइन यस्तो भयो भन्ने कुरा थाहा पाएपछि त ल। अनि म पनि यता आएँ होइन। अहिले चाहिँ एपिएफ टोलीले चाहिँ उद्धार गरेर, एपिएफको गोताखोर टोलीले चाहिँ उद्धार गरेर लगिसकेको छ। उद्धार भन्नाले अब डेड बडी चाहिँ लगेको अवस्था छ। किन माथि पुऱ्याएछ क्या त्यो। गाडीमा हालेर लाँदैछ है। ओहो नि गाडीमा हालेर चाहिँ अब चाहिँ लैजानु लागेको छ है।
आउने चाहिँ बच्चा बच्ची अब बुढापाका सबै आइराखेको हुन्छ। र मैले चाहिँ जति पनि यहाँ घाम लगाइराखेको हुन्छ, माथि पचासेमा ठुलो पानी आयो भने वात्तै खोलो आइराखेको हुन्छ। म बचपनदेखि यहाँ खेलेको मान्छे, मैले चाहिँ यो कुराहरू मैले चाहिँ बेहोरिराखेको कुराहरू मैले भनिरहेको छ सबै। मैले भेटेसम्म उनीहरूलाई ल है तिमीहरू माथि हेरेर बल्ल खोलोमा बस्नु, नै त भने तिमीहरूलाई झुक्क्याउँछ कुनै दिन भनेर मैले भनिरहेको छ। यस्तो घटनाहरू अब कति हुन्छ हुन्छ। अब यो यसमा चाहिँ सबै चाहिँ जनताहरूले चाहिँ अलि विचार गरेर पौडी खेल्न गर्मी हुन्छ, पौडिन आउँछ, तर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर विचार गरेर खोलोमा पस्नु भनेर चाहिँ मैले भनिराखेको हुन्छ क्या। भने यस्तै हुन्छ। यस्तो घटना पोहोर परार तल ड्याममा पनि यसरी मान्छे बित्यो गाडिएरै हो कि 3 दिनसम्म चाहिँ खोसेको पोहोर पनि एउटा बित्यो। अहिले यहाँ यस्तो भयो, यस्तो भइरहेको चलन जस्तो आयो।
यहाँ त पहिलोचोटि होइन यो,
यहाँ त पहिलोचोटि।
पहिलोचोटि।
टोलीसित यतिखेर कुराकानी गर्दछौँ। सर नमस्ते। सर नमस्ते, हजुरको नाम भनिदिनु न।
मेरो जवान सुनिल मेरो असै दिपेन्द्र।
हजुरको? हजुरको?
जवान माधव भूषाल।
हजुरको?
मेरो
हजुरको?
जवान शिव पौडेल।
हजुरको?
चाइ हल्दा दिव्य नारायण।
हजुर, तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 जना आउनु भएको छ।
जवान रवि।
आजको यहाँको घटनाको विषय तपाईँहरूले थाहा पाएपछि उता आउने बित्तिकै तपाईँहरूले निकाल्नुभयो, कस्तो थियो त्यहाँभित्रको घटनाको स्थिति? कोसित लिउँ।
हामीलाई खबर प्राप्त हुने बित्तिकै नै हामी यहाँबाट तत्कालै, हामी अहिले मनसुनको बेला छ, हामी चाहिँ स्ट्यान्ड बाई अवस्थामा बसिरहेको हुन्छौँ। अहिले कुनै पनि घटना घट्ने बित्तिकै हामी 2-3 मिनटमै निक्लिने अवस्थामा बाहिर बसिसकेका हुन्छौँ निक्लिनलाई। आज पनि हामीलाई खबर प्राप्त भयो कि यहाँको स्थानीयबाट र खबर प्राप्त भयो। खबर प्राप्त हुने बित्तिकै हामी यहाँ आएको 5 मिनट, लगभग 5 मिनटको एराउन्डमा हामीले निकालिदिइसकेका छौँ। र यो चाहिँ ठाउँ त्यति गहिरो ठाउँ त्यति पनि होइन, यो हर्पन खोलाको दह हो एउटा रहमा, त्यति गहिरो डिप नै छैन, लगभग 15-20 फिटको गहिराइभन्दा त्यति छैन।
त्यति ठाउँमा मान्छे अरू पनि रहेछन्, तपाईँहरूले केही बुझ्नुभयो होला, निकाल्न नसकेछन् अरूले के रहेछ?
अब हामी आउँदा यहाँ स्थानीय नै हुनुहुन्थ्यो, उहाँसँगै आउने 3जना पनि सँगै पौडी खेल्नु भएको थियो। कति मान्छे पनि 8-10 जना खेल्न पुगेको थियो अरे, उहाँहरूले चाहिँ निकाल्न सक्नु भएन। तब हामीलाई खबर प्राप्त भयो। हामी खबर प्राप्त भएको आउने बित्तिकै आएको 5 मिनटमा नै हामीले हामीलाई दुईजना भाइहरूले निकालिसक्यो।
तपाईँ भित्र छिर्नु भएको थियो होइन?
हजुर,
कस्तो थियो खास यहाँको त्यो त्यहाँको स्थिति, त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो रहेछ? त्यो चाहिँ त्यो जुन ताल छ त्यहाँनिर भएको थियो
यो चाहिँ अलि पानीको प्रेसरले गर्दा अलिक खाल्टो भएको थियो है, अलिक बालुवा बढी थियो, अरू त त्यस्तो खासै गाह्रो थिएन,
त्यस्तो गाह्रो थिएन। तपाईँहरू को को जानुभयो?
गाह्रो थिएन।
दुईजना?
हजुर, हामी दुईजना।
तपाईँ पनि जानुभएको होइन?
हजुर सर, म भने
जस्तो त्यो ठाउँमा चाहिँ यो अन्तको र यहाँको लेखी चाहिँ यो कस्तो हो? यो चाहिँ
यो चाहिँ यो करेन्ट, पानीको करेन्टले गर्दा जुन तलको जमिनलाई चाहिँ खोलेर अनि जो माथिबाट पौडी खेलेर आउनुभएको व्यक्ति चाहिँ त्यो खाल्टोमा पर्नुभयो। अनि त्यहाँबाट त्यो खाल्टोमा परेर अलि निस्किन अलि अप्ठ्यारो भएको भयो। खासै अप्ठ्यारो ठाउँ चाहिँ होइन।
यो ठाउँ चाहिँ अप्ठ्यारो होइन। जस्तो तपाईँहरू त विभिन्न ठाउँमा पुग्नु भएको छ, यस्ता खाल्टा खोल्सी होइन, जहाँसुकै पहिरो जाँदा पनि तपाईँहरू पुग्नु भएको छ। पछिल्लो समय चाहिँ सशस्त्र प्रहरीले अलि धेरै नै यो विपदको बेलामा काम गरिरहेको छ, तपाईँहरूको टोली नै त्यहाँ पुगिरहेको देखिन्छ। के भन्नुहुन्छ, अहिलेको बर्खाकै टाइम छ, तपाईँ हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले मनसुनको बेला छ, अब सबैजना सेफ्टी फर्स्ट हो। आफूले चाहिँ पहिला चाहिँ सचेत हुनु पऱ्यो सबै व्यक्ति पहिला आफू मानि अब बर्खायाम छ, ऊ छ, बाढी पहिरो छ, अब मान्छे चाहिँ आफै सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो, त्यही हो।
हस् धन्यवाद।
टोलीको बाइक पनि सकियो होइन, उहाँहरूलाई सोध्ने कुराहरू पनि सोधिहालेँ। अब उहाँ पत्रकार साथीहरूले सबैले सोध्नुभयो, मैले पनि खिचेँ, मैले पनि खिच्ने मौका पाएँ। अब नहुने घटना भइहाल्यो, अब त्यही त हो नि, गाह्रो छ। अब माथि पञ्चासीमा पानी पर्छ, अब तल खेलिराखेको हुन्छ पौडी होइन, अब कसैलाई थाहै हुँदैन भेल आउँदैछ भन्ने कुरा कि। अब त्यसपछि अब चाहिँ सबै सिद्धाइसक्यो, अब चाहिँ मुचुल्काको लागि के अरे अब पोस्टमार्टमको लागि लिएर जान्छन् होला होइन। अब सानो उमेरमा ज्यान गुमाउन पर्ने अवस्था आयो होइन। अब काठमाडौँबाट आएको भन्ने कुरा सुन्यो, बिहा पनि भएर चाहिँ पोखरा होइन। अब परिवारलाई कति पीडा होला। मान्छेले सोचेर यस्तो ठाउँमा हिँड्दा सोचेर हिँड्नुपर्छ, किनकि भविष्य हुन त भवितापि यस्तो आइलाग्ने कुराहरू देखेर आउने कुरा त होइन होइन, भए पनि सुरक्षित चाहिँ भइराख्नुपर्छ पहिलो कुरा होइन। सुरक्षित भएन भने मात्रै यो दुर्घटना आउन सक्ने कुरा हो होइन। अब म त के भन्छु नि, यस्तो ठाउँहरूलाई चाहिँ केही समय बन्दै गर्नुपर्छ होइन। बन्द गरेपछि चाहिँ अलि सहज भएपछि, अलिक कम पानी आएपछि बल्ल खुले पनि केही हुँदैन बरु होइन। हुन त एक ठाउँ बन्द गरेर धेरै ठाउँमा छन् खेल्ने ठाउँहरू होइन, तर यो ठाउँ चाहिँ अलिकति जोखिम नै छ। त्यही भएर चाहिँ। अनि अर्को कुरा के भन्नु चाहे, ल म चाहिँ फर्किएको छु होइन। त्यहाँ गएर जस्ताको तस्तै भिडियोहरू खिचेर तपाईँलाई देखाउन, तपाईँलाई समाचारको रूपमा प्रस्तुत गरेको छु होइन। हेर्नु होला, माया गरिदिनु होला। बेकारमा ज्यान गएन भनेको कि त्यत्रो परिवार भएको मान्छे होइन, खोला नालामा यस्तै आउँदा होइन सुरक्षित तरिकाले आउने होइन। त्यसो पौडी खेल्न आउँछ भने बल्ल पौडी खेल्ने हो नि त होइन। पौडी खेल्नै आउँदैन भने भेल भेलमा पस्ने, जहाँ पनि पस्ने गरेर त ज्यान जोखिममा हुन्छ। अब त्यो चाहिँ यो पौडी खेल्न नआइकन खोला नालामा नजानु होला होइन। यो बर्खाको टाइम छ, म कतिचोटि भनेको छु कि मैले के यो बर्खाको टाइम छ, खोला नाला नजानु, यस्तो घटना आउन सक्छ, दुर्घटनाहरू धेरै भइरहेका छन् भनेर म धेरैचोटि भन्छु मैले। भएन भने अहिले न्युज रिपोर्टर तरिकाले मैले भ्लग चलाइराखेको छु, किनकि यो सबै कुरा देखुन्, सबै कुरा जानुन् होइन। मैले समाचारको रूपमा भनेँ भने होइन, सधैँ हाँसी मजाक मात्रै भयो, अब समाचारको रूपमा पनि भन्छु म भनेर चाहिँ एउटा समाचार जसरी भ्लग बनाउँदा पनि मान्छेहरू अब बुझ्दैनन्, नदेखेका हुन् कि नटेरेका हुन् कि होइन। अब बेकारमा ज्यान गयो नि त, कलिलो उमेरमा ज्यान गयो होइन। अब त्यो अवस्थामा परिवारलाई कति गाह्रो हुन्छ भन्ने कुरा सोच्नु पऱ्यो नि त। अब यो घाटीछीनामा होइन, उहाँबाट 12-15 किलोमिटर स्कुटर बाइक साधन गाडी केमा आएर यहाँ आएर स्विमिङ गर्ने, ए घरै नुहाए हुन्थ्यो यार, अहिले गर्मी छ होइन। अब उता स्विमिङ पुलतिर अब ठाउँ अनुसारको हाइटहरू हुन्छ, त्यहाँ गएर स्विमिङ गरे हुन्छ बरु होइन। त्यस्तो स्विमिङ गर्न मन लाग्यो, यो ढुङ्गा मुढा खोला नाला खोल्सामा गएर किन स्विमिङ गर्नु जरुरत छ भनेको के। ओहो अचम्म पऱ्यो यार म यार, ठ्याक। होइन स्विमिङ गर्न आउँछ, एकदम तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने जानुहोस् न, खेल्नुहोस् न, अलिअलि गएर ठिकै ठाउँमा गएर खेल्नु न। अब भेलै यो असार साउन भदौको भेलमा गएर जाकिन त भन नि त, यो साउन असार साउनमा त धेरै बाढी आउँछ, मनसुन आउँछ, मनसुनको बेला छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। अब हुन त यसरी लेखेर आउने कुरा होइन होइन, अब तहतिर यस्तो हुँदैछ भनेर आउने कुरा त होइन, त्यो भागले लेखेको कुरा हो, जे पनि हुनसक्छ। तर चाहिँ भए पनि सुरक्षितको हिसाबले सुरक्षितको तरिकाले त हेर्नु पर्ने नि त। आफू सुरक्षित, पहिलो कुरा आफू सुरक्षित भयो भने त 80% सुरक्षित भयो भने 20%मा जे पनि हुन्छ, 99% सुरक्षित भयो भने 1%ले जे पनि हुनसक्छ भन्ने कुरा राख्ने हो क्या। 99% असुरक्षित हुने, 1% सुरक्षित भएर त के काम भएन, कामै भएन नि त। ठिकै छ होइन, सबैले माया गरिदिनु भएको छ, माया गरिदिइराख्नुहोस् होइन। अब नारायण दाईको भ्लगलाई हेर्नु नछुटाउनु होला, आजको भिडियो पनि सबै हेरिदिनु होला होइन। अब जे भयो अब उहाँको आत्मालाई शान्ति मिलोस् होइन, वैकुण्ठमा बास होस्। परिवारप्रति एकदमै यो बेलाको सहन सक्ने धैर्य गर्न सक्ने क्षमता मिलोस् भन्दै होइन आजको भ्लगलाई चाहिँ यहीँ बिदा लिन चाहन्छु, यहीँ मोड्न चाहन्छु होइन। अब यहीँ नै अन्तिम गर्न चाहन्छु भन्दै आजलाई चाहिँ छुट्न चाहन्छु। हस्त धन्यवाद। नारायण दाईको रमाइलो रमाइलो भिडियोहरू हेर्न नछुटाउनु होला। आजको भने एकदमै स्याड भिडियो छ होइन, दुःख लाग्दो भिडियो छ। यो दुःख लाग्दो भिडियो भए पनि हेर्न नछुटाउनु होला होइन। एउटा समाचारको रूपमा प्रस्तुत गरेको छु। धन्यवाद, bye bye, see you. Narayan दाईको भ्लगमा।